सरकारलाई आसन्न फागुन 21 गते हुन लागेको प्रतिनिधि सभा सदस्य निर्वाचन एकै चरणमा एकैपटक गर्न चौतर्फी दबाव बढ्दै गएको छ। यसअघि प्रधानमन्त्री तथा केही मन्त्रीहरूबाटै हिमाली क्षेत्र तथा उच्च पहाडी क्षेत्रमा हिमपात हुने जोखिम कायम रहेकाले र तराई मधेसमा होली जस्ता पर्वहरूका कारणले कुनै क्षेत्रमा सुरक्षाका कारणले पनि दोस्रो चरणमा निर्वाचन गर्नुपर्ने परिस्थिति आउन सक्ने अभिव्यक्ति आएपछि यसको विरोध सुरु भएको थियो। एकै चरणमा निर्वाचन सम्पन्न नभए निर्वाचनको विश्वसनीयतामाथि प्रश्न उठ्न सक्ने भएकाले जुनसुकै हालतमा पनि एकै चरणमा एकैपटक निर्वाचन सम्पन्न गर्नुपर्ने भन्दै राजनीतिक दलका नेता कार्यकर्तादेखि राष्ट्रिय सभाका सांसदहरूले सदनबाटै पनि विरोध र आपत्ति जनाएका छन्। निर्वाचनका सन्दर्भमा अन्तरिम सरकारका जिम्मेवार व्यक्तिहरूबाटै आशंका बढेपछि अधिकांश दलहरूले सार्वजनिक तथा सरकार समक्ष नै निर्वाचनको विश्वसनीयता र चुनावी वातावरणको विषयमा प्रश्न उठाउँदै आएका थिए भने आज राष्ट्रिय सभाको बैठकमा सांसदहरूले सरकारको जवाब खोजे। राष्ट्रिय सभा सदस्य सुमित्रा विशीले स्वयं प्रधानमन्त्री कार्कीले नै निर्वाचन दुई चरणमा हुन सक्छ भन्ने अभिव्यक्ति दिएकोले तोकिएको मितिमा एकैपटक देशैभरि सम्पन्न गर्न सरकारलाई सचेत गराउनुभयो। उहाँले निष्पक्ष, स्वच्छ र भयरहित वातावरणमा निर्वाचन सम्पन्न गर्नका लागि पनि सरकारको ध्यान आकर्षण गराउनु भएको थियो।
यो सरकार 6 महिनाभित्रमा चुनाव गराइसक्ने भन्ने उद्देश्यका साथ स्थापित भएको छ र यसको भाषा अलिकति कहिलेकाहीँ दुई चरणको चुनाव बनाउने र कहिलेकाहीँ अलि ढिला पनि हुन सक्छ, पर सर्न सक्छ भन्ने कुराहरू सरकारका प्रधानमन्त्रीले नै भन्ने गरेकोले यो निष्पक्ष र स्वच्छ चुनाव, भयरहित चुनाव छिटो छरितो ढंगले सम्पन्न गर्नका निम्ति एकैचोटि चुनाव गराउनका निम्ति म सरकारसँग माग गर्न चाहन्छु र यो जहाँ असुरक्षा छ त्यसको सुरक्षाको पनि ग्यारेन्टी दिनका लागि म अनुरोध गर्दछु।
अर्कातिर हिमाली तथा उच्च पहाडी जिल्लाहरूमा हिमपातको जोखिम मानिएकोमा आज मौसम पूर्वानुमान महाशाखाले पनि विगतको अनुभव हेर्दा मौसम खुल्दै जाने समय रहेकाले हिमपातको जोखिम कम रहेको बताएपछि सरकार पनि एकै चरणमा निर्वाचन गर्ने गरी अगाडि बढ्नुपर्ने दबावमा पुगेको छ। निर्वाचन निर्धारित समयमै एकै चरणमा र एकैपटक सम्पन्न गर्नै पर्ने माग चौतर्फी बढेपछि अन्तत सरकार पनि विगतमा सार्ने अथवा दुई चरणमा गर्ने बताए पनि अहिले दबाव अनुसार नै अगाडि बढेको देखिन्छ। स्वयं प्रधानमन्त्री सुशीला कार्कीले सरकार देशभर शान्तपूर्ण रूपमा एकैसाथ निर्वाचन सम्पन्न गर्ने ध्येयका साथ अगाडि बढेको र आवश्यक तयारी सबै पूरा गरिसकेको तथा व्यवस्थापन पनि सम्पन्न गरिसकेको बताउनुहुन्छ। निर्वाचनको तयारी सबै सकिएको र मतदाताले अब छाप मात्रै लाउन बाँकी रहेकाले कुनै पनि जिल्लामा दोस्रो चरणमा मतदान गर्नुपर्ने अवस्था नआउने उहाँको जिकिर थियो। चुनाव तोकिएकै मितिमा एकै दिन हुने गरी देशैभर चुनावी माहौल बनेको र मौसम पनि अनुकूल हुने विश्वास व्यक्त गर्दै उहाँले अब छिट्टै नयाँ सरकार बन्ने र आफूहरू घर फर्किने अवस्था आउने बताउनुभयो।
हामीलाई लाग्यो कि अब निर्वाचन आयो, अब खालि जनताले छाप लाउन मात्रै बाँकी छ। अनि एकदम तपाईहरु निश्चिन्त मान्नुस्, चुनाव आयो फरक पर्दैन, एकै दिनमा हुन्छ चुनाव, दुईचोटि हुनेवाला कहीँ छैन, एकै दिनमा हुन्छ, कहीँ केही त्यस्तो हुँदैन। अब तोकिएको मितिमा त्यही दिनमा चुनाव आउँछ। मलाई जहाँसम्म लाग्छ मौसम पनि राम्रो हुन्छ। मैले जे कुरो गर्दै जाँदा हरेक कुरो जो अगाडि बढ्दै गइरहेछ राम्रो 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 मात्रै भइरहेछ। मलाई त्यो लागेको छ कि एकदम सब राम्रो हुन्छ, हामी सबैले मतदान गर्न पाउँछौँ र त्यसको रिजल्ट आउँछ, रिजल्टमा पछि चाहिँ सरकार बन्छ, हामी थपक्क हस्तान्तरण गर्छौँ र आफ्नो घरतिर जान्छौँ।
यस्तै गृहमन्त्री ओमप्रकाश अर्यालले पनि देशभर चुनावी माहौल बन्दै गएकाले तोकिएकै मितिमा शान्तिपूर्ण रूपमै निर्वाचन सम्पन्न हुनेमा सबैलाई ढुक्क रहन आग्रह गर्नुभयो। वर्तमान सरकार नागरिकको सुरक्षाप्रति पूर्ण प्रतिबद्ध रहेको बताउँदै उहाँले निर्वाचनमा हिमाली जिल्लामा हिमपात र तराई मधेसमा होलीका कारण रोकिने भन्ने हल्लामा नलाग्न पनि आग्रह गर्नुभयो। मौसमले पनि असर गर्ने सम्भावना नरहेको जानकारी पाएको र होली पनि शान्तिपूर्ण रूपमा मनाउँदै निर्वाचनमा सहभागी हुनुपर्छ तथा देश र संविधान जोगाउनुपर्छ भन्नेमा सबै मतदाता जानकार रहेकाले एकैपटक निर्धारित समयमै निर्वाचन सम्पन्न हुने उहाँको दावी थियो।
संसद विघटन भएको 6 महिनाभित्र चुनाव हुनुपर्छ भन्ने संविधानमै रहेको व्यवस्था छ। त्यो व्यवस्थाको आधारमा यो मिति तोकिएको हो। त्यो मितिमा हामी जसरी पनि चुनाव गराउनै पर्छ। यहाँसम्म आइपुग्दाखेरि सबै कुराहरू सकारात्मक रूपमा अगाडि बढेको छ। मौसमले पनि साथ देला जस्तो नै लाग्छ। त्यो समयको मौसम पूर्वानुमान गर्दाखेरि हिउँ पर्दैन कि भन्ने केही प्रारम्भिक हामीले जानकारीहरू पनि प्राप्त गरेका छौँ। हिमालको सन्दर्भमा अब केही ठाउँमा यदि हिउँ पर्यो र भएन भने त्यो भनेको खालि पुनः मतदान हुने रिपोलिङको कुरा हो। त्यो चाहिँ एकै चरणमै हुन्छ, दुई चरणमा हुने कुरा हुँदैन। त्यहाँ तराईको पनि 19 गते होली, 20 गते एक दिन खाली छ र 21 गते चाहिँ चुनाव छ। देश र यो संविधान बचाउनको लागि चुनाव चाहिँ अपरिहार्य छ, यसको विकल्पै छैन। त्यसकारणले अब चाडबाड पनि मनाउने र चुनाव पनि सहज रूपमा सम्पन्न गर्ने कुरालाई दुईटैलाई सँगसँगै लान सकिने अवस्थाहरू अहिले देखिन्छ।
यस्तै उता मौसम पूर्वानुमान महाशाखाले पनि विगतको अनुभव हेर्दा फागुन 21मा ठूलो हिमपात भएर निर्वाचन बिथोल्ने अवस्था नरहेकाले सजगताका साथ निर्वाचनको तयारी अघि बढाउन सुझाव दिएको छ। वरिष्ठ मौसमविद वरुण पौडेलले यो समय बिस्तारै आकाश खुल्दै जाने समय भएकाले र विगतको अनुभव हेर्दा पनि हिमपात र वर्षाको अनुभव नरहेकाले निर्वाचनका लागि डराउनु पर्ने अवस्था नरहेको बताउनुभयो। विभागले निर्वाचन आयोगलाई चुनावको एक हप्ता पहिलेदेखि नै क्लोजली मोनिटरिङ गरेर विशेष जानकारी दिने गरी अगाडि बढिरहेको भन्दै उहाँले स्रोत साधन र क्षमताको पूर्ण प्रयोग गरिने भएकाले पनि विश्वस्त रहन आग्रह गर्नुभयो।
अहिले नै अब त्यति लामो समयको हामी फोरकास्ट त गर्दैनौँ। हामीले फोरकास्ट गर्ने भनेको 7 दिनसम्मको हो। आज मात्रै हामीले चाहिँ निर्वाचन आयोगमा विभागको तर्फबाट ब्रिफिङ गरेका छौँ। त्यस हुनाले अहिले नै हिमपात हुन्छ भनेर भन्न सकिँदैन। एक हप्ता अगाडिबाट हामी क्लोजली मोनिटर गर्दै जान्छौँ, त्यसपछि मात्रै फोरकास्ट हुन्छ। अहिलेलाई हामीले नर्मल मात्रै दिएका छौँ। त्यो भनेको बिस्तारै जाडो समय सकिने र गर्मी समय लाग्ने भएको हुनाले यदि सिस्टम भयो भने पश्चिम हिमाली भूभागमा चाहिँ हल्का हिमपात हुन सक्छ। त्यो पनि हामी क्लोजली मोनिटर गर्दै जान्छौँ। अहिले नै हिमपात हुन्छ भनेर चाहिँ हामीले भन्न सक्ने अवस्था चाहिँ छैन। हामी चाहिँ पुरै सचेत छौँ। हाम्रो सोर्सेस, हाम्रो चाहिँ प्राविधिक पक्ष अथवा हाम्रो चाहिँ के अरे क्यापासिटी पक्ष सबैलाई हेरेर हामीले विश्लेषण गर्दै जाने वायुमण्डल प्रक्रियाले त्यो चाहिँ चलिरहेको अवस्था छ। त्यसो भएको हुनाले त्यति अहिले नै आत्तिहाल्नुपर्ने अवस्था छैन। हामीले चाहिँ नियमित रूपमा चाहिँ निर्वाचन आयोगले त्यो बुलेटिनहरू प्रेस गर्दै जान्छौँ।
जेन्जी आन्दोलनले उत्पन्न विषम परिस्थितिमा हुन लागेको यो निर्वाचनलाई लिएर विभिन्न शङ्का आशंका हुँदै आएका थिए। तिनै आशंका मध्ये स्वच्छ, निष्पक्ष र भयरहित वातावरणमा विश्वसनीय रूपमा निर्वाचन हुनेमा मुख्य चिन्ता थियो। यसैलाई लिएर हिमाली जिल्लामा हिमपात र तराईमा होलीको कारण देखाएर पनि दुई चरणमा निर्वाचन गर्ने रणनीति सरकारले बनाएको टिप्पणी थियो। जसकारण दुई चरणमा चुनाव गर्दा निर्वाचनको विश्वसनीयतामाथि नै प्रश्न उठ्ने भन्दै निर्धारित समयमै त्यो पनि एकै चरणमा निर्वाचन सम्पन्न गर्नुपर्ने सरकारमाथि दबाव थियो, जसले सोही अनुसार व्यवस्थापन र तयारीको काम सम्पन्न गर्ने गरी सरकार अहिले अघि बढेको देखिन्छ। अब आगामी फागुन 21 गते हुने उक्त निर्वाचन स्वच्छ, निष्पक्ष र भयरहित वातावरणमा सम्पन्न गराउनेतर्फ उम्मेद्वार, मतदाता, राजनैतिक दल तथा सरकारवाला सबै पक्ष लाग्न जरुरी देखिन्छ।
यो हो नेपाली रेडियो नेटवर्क, यो हो नेपाली रेडियो नेटवर्क।